हेलो एभ्रिवान, आज पनि म सङ्गठित संस्थाको केही एमसिक्यूहरू लिएर आएको छु। होप तपाईहरुलाई मनपर्छ। यदि मेरो कन्टेन्टहरू तपाईलाई मनपर्छ भने प्लिज मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। नेपालको सबैभन्दा धेरै धान फल्ने जिल्ला भनेर झापा जिल्लालाई भनिन्छ। धान फल्ने जिल्ला झापा जिल्ला हो। अनि चरा भनेको चरा धेरै भएको उपत्यका भनेको अरुण उपत्यका हो। गुम्बा एयरपोर्ट धेरै भएको जिल्ला भनेको सोलुखुम्बु जिल्ला। कम पानी पर्ने ठाउँ मुस्ताङको लोमन्थाङ हो। वर्षा हुने ठाउँ भनेको लुम्ले कास्की। पुरानो मूर्ति नेपालको सबैभन्दा पुरानो मूर्ति भनेको विरूपाक्षको मूर्ति। 52 पोखरी 53 तालको जिल्ला भनेर हामीले रुकुम जिल्लालाई चिन्दछौँ। 12 कुण्ड 18 खण्डको जिल्ला भनेको आछम जिल्ला हो। 12 बण्डाल 18 खण्डालको जिल्ला सुर्खेत जिल्ला हो। 7 कुण्डको जिल्ला भनेर हामीले रसुवा जिल्लालाई चिनिन्छ। ताले तालको जिल्ला कास्की जिल्ला, 7 तालको जिल्ला कास्की, 52 कुटी 72 कुण्डको जिल्ला भनेको जनकपुर हो। उपमहानगरपालिका नभएको प्रदेश भनेको दुईवटा छ, गण्डकी र कर्णाली। उपमहानगरपालिका नभएको प्रदेश। महानगरपालिका नभएको प्रदेश तीनवटा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम। उपमहानगरपालिका धेरै भएको प्रदेश भनेको लुम्बिनी चारवटा छ। महानगरपालिका धेरै भएको प्रदेश बागमती तीनवटा। म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा को थिए? लुई चौधौँ थिए। मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस् भनेर मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस्, राष्ट्र चिरञ्जीवी होस् भनेर भन्ने राजा लुई सोह्रौँ हो। फ्रान्सको राज्य क्रान्तिको मूल नारा स्वतन्त्रता, समानता र भातृत्व हो। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भोल्तेयरले भनेका थिए। रुसका राजालाई जार र रानीलाई जरिना भनिन्थ्यो। नेपालको अर्थतन्त्र आर्थिक 2081-82 को लागि आर्थिक वृद्धि भनेको 4.61% हो। कृषि क्षेत्रको उत्पादन भनेको 3.28, गैर कृषि क्षेत्रको उत्पादन 4.28। चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार रु 61 खर्ब 7 अर्ब रहेको छ। जिडिपीमा कृषिको क्षेत्रको योगदान भनेको 25.16%, जिडिपीमा उद्योग क्षेत्रको योगदान भनेको 12.83%, सेवा क्षेत्रको भनेको 62.01%। सबैभन्दा धेरै जिडिपीमा योगदान भनेको सर्भिस सेक्टरले दिएको छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय बढेर हाम्रो 1517 अमेरिकी डलर पुगेको छ। बिजुलीको पहुँच 99% मा गइसकेको छ। बिजुली उत्पादन भनेको 3602 मेगावाट। इन्टरनेटको घनत्व भनेको 144.23%, 144.23%। डिजिटल टिभीको पहुँच भनेको 72% घरमा चाहिँ डिजिटल टिभीको पहुँच पुगिसकेको छ। खानेपानीको पहुँच भनेको 96.85%। मानव विकास सूचकाङ्क भनेको एचडिआई भनेको 0.622, ह्युमन डेभलपमेन्ट इन्डेक्स 0.622। साक्षरता दर भनेको 77.8% साक्षरता। बजेटको आकार भनेको 18 खर्ब 6 अर्ब रहेको छ। वैदेशिक ऋण भनेको 35.8% जिडिपी सापेक्ष। प्रदेशगत साक्षरता भनेको कोशी प्रदेशमा 79.7% साक्षरता, मधेस प्रदेशमा 63.5%, बागमती भनेको 82.1%, गण्डकी भनेको 81.7%, लुम्बिनी भनेको 78.1%, कर्णाली भनेको 76.1, सुदूरपश्चिम भनेको 76.1। सबैभन्दा धेरै साक्षर जिल्ला भनेको प्रदेश भनेको बागमती प्रदेश 82.1 र कम थोरै भनेको मधेस प्रदेश 63.5% रहेको छ। आर्थिक वर्ष 2082-83 को बजेट जम्मा बजेट भनेको 19 खर्ब 64 अर्ब 11 करोडको बजेट रहेको छ। चालु खर्च भनेको 11 खर्ब 80 अर्ब 98 करोडको चालु खर्च रहेको छ। पुँजीगत खर्च भनेको हाम्रो 4 खर्ब 7 अर्ब 89 करोडको चाहिँ पुँजीगत खर्च। वित्तीय व्यवस्थापनमा भनेको 3 खर्ब 75 अर्ब 24 करोड वित्तीय व्यवस्थापनमा खर्च हुनेछ। वित्तीय हस्तान्तरण भनेको 4 खर्ब 17 अर्ब 83 करोड। खर्च बेहोर्ने स्रोत भनेको राजस्वबाट हामीलाई 13 खर्ब 15 अर्ब आउनेछ। वैदेशिक ऋण भनेको 2 खर्ब 33 अर्ब 66 करोड। आन्तरिक ऋण भनेको 3 खर्ब 62 अर्ब। वैदेशिक अनुदान भनेको 53 अर्ब 45 करोड रहेको छ। सार्वजनिक संस्थान।
नेपालमा जम्मा जम्मी हाल सार्वजनिक संस्थानहरूको 45वटा सार्वजनिक संस्थान रहेको छन्। पूर्ण सरकारी स्वामित्वमा 20वटा रहेको छ। सरकारको अधिकांश स्वामित्वमा रहेको भनेको 25वटा रहेको छ। सञ्चालनमा रहेका संस्थामध्ये नाफामा भनेको 28वटा, घाटामा 15वटा र बन्द अवस्थामा 2वटा रहेको छ। कम्पनी ऐन अनुसार खोलेको सार्वजनिक संस्थान 34वटा छन्। संस्थान विशेष सम्बन्धी खोलेको 8वटा, सहकारी ऐन अन्तर्गत खोलेको एउटा, संस्थान ऐन 2021 अनुसार खोलेको एउटा र सञ्चार संस्थान ऐन अन्तर्गत एउटा। टोटल अहिलेसम्म खोलेको सार्वजनिक संस्थानहरू भनेको 62वटा छ, जसमा सबै बन्द भएर 45वटा बाँकी रहेका छन्। सबैभन्दा पछिल्लो संस्था भनेको सिडिएससी हो, क्लियरिङ हाउस। अर्थ मन्त्रालय अन्तर्गत खोलेको 10वटा छन्। उद्योग वाणिज्य 14वटा, भौतिक पूर्वाधार 5वटा, ऊर्जा जलस्रोत अन्तर्गत 3वटा। कुल सम्पत्ति सार्वजनिक संस्थानको भनेको 29 खर्ब 10 अर्ब 17 करोड रहेको छ। एक गाउँ एक उत्पादन कार्यक्रम हाल नेपालको कति जिल्लामा सञ्चालित छन्? यो 42 जिल्लामा सञ्चालित छन्। नेपाल सम्बत 1145 कहिले सुरु भयो? 2081 7 कार्तिक 17 गते सुरु भएको। नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको छ? विश्व स्वास्थ्य सङ्गठन WHO को कार्यकारी सदस्यमा 2025 मेमा। मानव विकास सूचाङ्क 2025 ले नेपाल कतिौँ स्थानमा रहेको छ? 145, 145th, 145औँ। दुवै खुट्टा गुमाएका हरिबहादुर बुढाले सगरमाथा आरोहण कहिले गरेका? 2080 जेठ 5 गते। कामरिता शेर्पाले सगरमाथाको 31औँ पटक सफल आरोहण कहिले गरेका? 2082 जेठ 13 गते। विश्व खुसी सूचाङ्क 2025 नेपाल कति हो? 52 के अरे 92औँ, 92औँ। नाग र बासुकी पूजा गर्ने चलन मानदेवले चलाएका हुन्। आर्थिक वर्ष 2082-83 को बजेट अनुसार मुद्रास्फीति कति पर्सेन्ट कायम गरेको थियो? 5.5%। टोटल बिएफआइएच भनेको 107वटा छ। सबैभन्दा सानो वेद भनेको सामवेद हो। सबैभन्दा पुरानो वेद भनेको ऋग्वेद हो। बजेटको सुरुवात गर्ने राष्ट्र बेलायत। बझाङको साइपाल गाउँपालिकामा वाणिज्य ब्याङ्कको शाखा कहिले पुगेको थियो? 2081 असोज 9 गते। 6 महिना घरमा बस्ने र 6 महिना जङ्गलमा बस्ने जाति बनकरिया हो। सर्प सङ्ग्रहालय झापामा पर्दछ भने चेपाङ सङ्ग्रहालय चितवनमा र तामाङ सङ्ग्रहालय रसुवामा। जैन धर्मको धार्मिक ग्रन्थलाई वचनामृत भनिन्छ। शिक्षा दिवस असोज 2 गते मनाइन्छ। सरी। खाम्जी भाषा राउटे समुदायमा बोलिन्छ, खाम्ची चाहिँ चेपाङमा। सङ्गीत शिरोमणि भनेर यज्ञराज शर्मालाई चिनिन्छ। विरूपाक्षको मूर्ति लिच्छविकालमा बनेको हो। रुसका राज्य क्रान्ति कहिले भएको थियो भने 1717मा। विश्व शान्ति जैविक विविधता कुन जिल्लामा पर्दछ? कास्की। मानिसको कानले कति डेसिबलसम्मको ध्वनि सुन्न सक्छ? 60। अरनिको हिमाल कुन जिल्लामा पर्छ? डोल्पा। चीनसँग सिमाना जोडिएको जिल्ला 15वटा, भारतसँग 27वटा। उत्पादनका लागि उपयुक्त माटो पाङ्गो माटो हो। खप्तड आश्रम कुन जिल्लामा पर्छ? डोटीमा पर्छ।